नमस्कार, टिस्टा टाइम्सको ऱ्यापिड न्युजमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू।
दार्जिलिङको एक प्रतिष्ठित शैक्षिक संस्थान सेन्ट टेरेजा गर्ल्स स्कुलको 100औं वार्षिकोत्सव विविध रंगारंग कार्यक्रमको साथमा शनिबार पालन। कार्यक्रमका मुख्य अतिथि जीटीए चिफ अनित थापाले गरे उक्त वार्षिक उत्सवको विधिवत उद्घाटन। यस अवसरमा विद्यालयका शिक्षिकाहरू अनि छात्रहरू सबैलाई दिए तिनले बधाई अनि शुभकामना। बालासनदेखि सालुगढासम्म निर्माण भइरहेको फोर लेन एलिभेटेड सडक निर्माण कार्यको क्रममा शुक्रबार एउटा दुर्घटना। सालगढा क्षेत्रमा निर्माणाधीन फ्लाइओभर पुलबाट खसेर एकजना मजदुर गम्भीर रूपमा घाइते। घाइते मजदुर राजादास नदिया जिल्लाका बासिन्दा हुन् भने हाल तिनी उपचाराधीन अवस्थामा अस्पतालमा छन्। चिया बगानको श्रमिकहरूको मुद्दामा अलिपुरद्वारका भाजपा सांसद मनोज तिग्गाले मदरीहाटका बीडीओमाथि पोखे आक्रोश। तिनले आक्रोशित भएर यदि बीडीओको रूपमा काम गर्न चाहन्छ भने बीडीओको काम गर, यदि राजनीति गर्न मन छ भने टिएमसीको झन्डा लिएर घुम भन्ने पोखे मन्तव्य। एसआईआर प्रक्रियाको कारण सामान्य मतदाताहरूमाझ डर र आतंकको वातावरण सृजना भएकोले स्वच्छ र निष्पक्ष प्रक्रियाको लागि सीपीआईएम खरसाङ कमिटीले विभिन्न क्षेत्रमा मतदाता सहायता केन्द्रहरू स्थापना गर्नका साथै मतदाताहरूको सहयोगको लागि हेल्पलाइन नम्बरहरू गर्यो सार्वजनिक। सिलगढी सहरको ट्राफिक विभागले सर्वसाधारणको सुविधाका लागि अब अटोहरूलाई यात्री साथी एपसँग जोड्न सुरु। पहिला पर्यटकहरूको लागि मात्र यो सुविधा सुरु गरिएको थियो भने अब यो सरकारी यात्री साथी एप आम नागरिकको लागि पनि उपलब्ध गराइएको छ। एसआईआरको डरले भारतबाट भाग्ने प्रयास गरिरहेका 11 जना बङ्गलादेशी स्वरूपनगर थाना अन्तर्गत तराली सीमामा बीएसएफद्वारा पक्राउ। संयुक्त माध्यमिक शिक्षक सङ्गठन कालिम्पोङ जिल्ला समिति र Indian Institute of Science Education and Research कलकत्ताको संयुक्त आयोजनामा कालिम्पोङको प्रणामी बालिका विद्या मन्दिरमा विज्ञान प्रदर्शनी कार्यक्रम सम्पन्न। सिलगढी पुलिस थानाले गस्तीको क्रममा निर्माणाधीन फ्लाइओभर पुल मुनिबाट 25 किलो गाँजासहित एकजना व्यक्तिलाई गर्यो पक्राउ। पक्राउ पर्ने व्यक्तिको नाम सुशान्त विश्वास हो। उनी नदिया जिल्लाका बासिन्दा बताइएको छ। नक्सलबारी स्थित मेरीभ्यू चिया बगानमा एउटा बच्चा हात्तीको शव फेला परेपछि फैलियो सनसनी। बागडोग्रा वन विभागको टोली घटनास्थलमा पुगेर उक्त हात्तीको शव उद्धार गरेर पोस्टमार्टमको लागि पठाइदिए बङ्गाल सफारी सालुगढामा। भारत बनाम दक्षिण अफ्रिका महिला क्रिकेट विश्वकपको फाइनल म्याच भोलि आइतबार सम्पन्न हुनुभएको छ। सिलगढी नगर निगमले बाघाजतिन पार्कमा एउटा विशाल स्क्रिन लगाएर फाइनल म्याचको लाइभ प्रसारण देखाउने भएको मेयर गौतम देवले शनिबार प्रेस कन्फरेन्स मार्फत गरे घोषणा। साहित्य सुनौ परिवार मिरिकको 117औं मासिक प्रकरण मिरिकको कृष्णनगर स्थित प्रेमचन्द स्मृति ग्रामीण पुस्तकालयको प्रेक्षागृहमा शनिबार संस्थाका अध्यक्ष अमर दुङमालीको अध्यक्षतामा सम्पन्न। भक्तजनहरूको सुविधालाई ध्यानमा राखी यस वर्ष सिलगढीको कलेजपाडा जगद्धात्री पूजा मण्डप 2 दिन अझ खुल्ला रहने। शनिबार र आइतबार भक्तहरूले मण्डपको दर्शन गर्न सक्नेछन् भने आगामी सोमबार पूजाको विसर्जन गरिने कार्यक्रम रहेको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।